के छ बाह्रको लिचली टक्कसँगले बाइनोमियलै गरौँ ल। यो मलाई पाठलाई सकेकै छुइनँ यार मैले। हेर, prove that the middle term of यस्तो हेर कस्तो अडबाङ्गी क्वेसन छ हेर न मादर होइन, अडबाङ्गी खालको छ नि। योभन्दा अगाडिको पाठमा सबै यस्तै छन् क्वेसन। मेरो लगभग लास्ट लास्ट होला हौ भिडियो अब बाइनोमियलको, साह्रै बाँकी छ जस्तो लागेन हौ, छ हौ। बेलुका भिडियो बनाउँदैछु त्यही भएर अघि हाई आउनु थाल्यो, ठ्याक्कै त्यस्तै क्वेसन यहाँ पनि रहेछ यार। यसलाई अर्कै दिन ठोकौँला हेर, आज त निन्द्रा लागिहाल्छ, यो भिडियो बनाउँदा बनाउँदै 10 मिनट जान्छ। झुक्केर मलाई केटाहरूले उचालेर गोल खेल्न लग्यो कि गोल खेल्ने भएको कति वर्षपछि मेरो त मुला दुख्नु नहुने पनि दुखेको छ, दुख्नै नहुने दुख्नुपर्ने पनि दुखेकै छ। कसरी व्यक्त गरौँ मेरा भावना भन्थ्यो एउटा भिटेन भन्नेले, त्यस्तै भइरहेछ यार हालत। यस्तो दुखेको छैन यार, यता हल्लिँदा पनि दुख्छ, झन् सास फेर्दा चाहिँ दुखिरहेको छैन। ल हेर कहाँ गयो क्वेसन त सारिरहेको थिएँ हौ मादरचोद, कता गयो? दुःख सुनाउँदा सुनाउँदै क्वेसनै हरायो हौ। यहाँ छ हेर, मिडल टर्म भन्ने एउटा भिडियो त बनाएको थिएँ हेर मैले, निकै बनाएको थिएँ, एउटा होइन। यो बुझ्नको लागि सर्वप्रथम अलिअलि कन्सेप्ट दिन्छु ल म तिमीहरूलाई। ल सुरुमा जेनेरल टर्म भन्ने बुझ, अगाडि पढाएको छु है मैले, यो सजिलोमा छ कि। यसको फर्मुला हुन्छ combination n comma r एको minus n minus r XR, यस्तै यस्तै जस्तै ए प्लस एक्सको पावर एन छ भने यसको के भने नि त क्वेसनमा को छ 1 प्लस एक्सको पावर टु एन छ होइन, यसबाटै बुझ्छ यो एबिसी के हो। 1 प्लस एक्सको पावर टु एन छ होइन, कम्पेयरिङ विथ ए प्लस बीको पावर एन। ल ए भनेको को हुँदो रहेछ, मादरचोद मुख कस्तो, ए भनेको को हुँदो रहेछ सुरुको कति छ 1, बी को हुँदो रहेछ दोस्रो एक्स, एन को हुँदो रहेछ पावर होइन। यिनीहरू त बुझ। अब यो आर भनेको चाहिँ को हो त, यस्तै हुन्छ। अब मिडल टर्ममा पनि एउटा इभन र अड भन्ने हुन्छ। जस्तै हेर 1 प्लस एक्सको पावर 2 छ अरे, यो त इभन हो नि होइन। यदि एन भनेको त यो पावर हो नि त होइन, हो नि, an is equal to power हो क्या, बुझ्यो। यदि एन is even भयो भने ओन्ली वान मिडल टर्म हुन्छ, बुझ्यो। मादर चाहिँ मच्छर त म दुलो सुलो म प्रोटेक्सन नलाई मारिदिन्छु, ओन्ली वान मिडल टर्म हुन्छ, बुझ्यौ, ओन्ली वान मिडल टर्म। र अड भयो भने जस्तै 3 5 7 भयो भने दुईवटा हुन्छ। ल सुरुमा इभनको हेर त, एउटा मात्र मिडल टर्म चाहिँ के हुन्छ भने यस्तो हुन्छ एन बाई 2 प्लस 1 हुन्छ। जस्तै यहाँ कति छ भन त 2 छ नि, यहाँ गएर के हुन्छ 2 बाई 2 प्लस 1 कति आउँछ 1 प्लस 1 कति आयो 2 टर्म भनेर आयो नि होइन। अब यो आर बुझाइदिन्छु हेर ल म। अब फर्मुलामा टिआर प्लस 1 यहाँ यो फर्मुला छैन हाम्रो आर। अब यो आर भनेको चाहिँ कति हो भने नि यस्तो हो क्या, यो आर भनेको चाहिँ 2 यस्तो, यो 1 प्लस 1 हो कि होइन यो भन त, यो 2 बनाएको क्या। जस्तै यहाँ हाम्रो यति आएको भए 4 टर्म आएको भए कति हुन्थ्यो भने नि यो टिआर प्लस 1 कति हुन्थ्यो भने नि एक लेभल घटेर आउँछ क्या यहाँ 4 कति, यो आरमा कति थप्यो भने 4 पुग्छ भन त 3 प्लस 1 हो नि होइन। भनेपछि हाम्रो आरको रहेछ 3, भनेपछि यहाँ आएको टर्म चाहिँ के हुँदो रहेछ एक लेभल घट्यो नि होइन, यहाँ घट्यो नि 4 थियो यहाँ आएर 3 आयो। जस्तै यहाँ हाम्रो 10 टर्म आएको भए कति हुन्थ्यो भन त टिआर प्लस 1मा, अब 10 घटेर कति हुन्थ्यो अर्को ठाउँमा 9 प्लस 1 त कति हुन्छ 10। भनेपछि यो यतापट्टिको प्लस 1 जस्ता तस्तै हुन्छ, यहाँ आएको टर्म छ नि यहाँ त्यो टर्म चाहिँ यहाँ आएर के हुँदो रहेछ एक लेभल घट्दो रहेछ। सपोज हेर ल तिमीहरूसँग एन प्लस 3 टर्म आयो अरे, अब यो यहाँनिर आएर के गर्छ भन त, यहाँ आएर यो 1 त सेम हुन्छ, यो के हो एक लेभल घट्ने हो कि होइन, अघिको 10 यहाँ आएर 9 भयो भने जस्तै अब यो को छ एन प्लस 3 को एक लेभल घट्नु भनेको कति हो माइनस 1 गर्नु, अनि यो प्लस 1 सेम छ। यो होइन त कुरो कहानी। यो यहाँबाट आउने चाहिँ के हो हाम्रो आर हो, बुझ्यौ। टी 11 थियो भने टिआर प्लस 1मा के हुन्थ्यो भने त आरको भ्यालु कति हुन्थ्यो एक लेभल घटाओ, 11 घट्नु भनेको कति हो यो यस्तो होइन त कति हो 10 प्लस 1 11 हुन्छ, यही हो नि त। आरको भ्यालु कति रहेछ 10 रहेछ। ल अब हाम्रो क्वेसनले के भन्छ भने prove that the middle term of, यो चाहिँ के एन्सर रहेछ मात्र, prove that middle term of 1 plus एक्सको पावर 2 एन is यति भनेर प्रुफ गर्नु पऱ्यो। ल यति भनेर हेरेर प्रुफ गर्नु पऱ्यो हामीलाई। हेर त गिभन के दिएको छ, गिभन 1 प्लस एक्सको पावर 2 एन, डाइरेक्ट लेख्थेँ ल, कम्पेयरिङ लेख्न अल्छी लाग्छ कि, विथ कोसँग अरे ए प्लस बीको पावर एन छ, ए को भ्यालु को हो 1, बीको भेल्यु एक्स। मुजी हाइन आइज लोड। एन is equal कति हुन्छ? Two an. मरिगयो नि। अब अघि त हामी इभन अड हेर्थ्यौँ होइन, अघि त हाम्रो टू थियो नि त होइन, अहिले मैले दिएको इक्जाम्पलमा यसमा टु एन छ। टु एन इभन हो कि अड हो? यहाँ आएर ट्राई गर न। एन भनेको को नेचुरल नम्बर जस्तै होला, हाल त टू वान गऱ्यो भने कति हुन्छ? टू। यहाँ पालो पालो वान टू हाल्दै जाऊ न, n is equal to 1 2 3 गर्दै हाल्दै जाऊ त कति हुन्छ? अनि एनको ठाउँमा टू हाल्यो भने फोर, एनको ठाउँमा थ्री हाल्यो भने सिक्स, फोर, एट। ल जुनै नम्बर हाल्दा नि इभन आइरहेको छ कि छैन बुझ्यौ? एनको ठाउँमा जति नै हाल न के आइरहेको छ? इभन आइरहेको छ होइन। भनेपछि के रहेछ यो? Here n is even, so there are doctor handwriting are only one middle term, बुझ्यौ? अब हाम्रो मिडल टर्मको फर्मुला के अरे? Middle term is equal to के अरे? N by two plus one के हो? आइटम अथवा टर्म, जसमा एन भनेको कति छ हाम्रो? टु एन छ। कति भनेको टु एन बाई यहाँ कति छ? टू छँदैछ प्लस वान, यसको लागि ठोक्यो भने टू टू काट्यो, कति आयो? एन प्लस वान टर्म, बुझ्यौ नि? हाम्रो कति आयो मिडल टर्म? यति आयो होइन। अघि जस्तै हाम्रो यहाँ कति आउँथ्यो, जस्तै यहाँनिर हाम्रो सपोज ल मादरचित कति हो जतिसुकै होस् न, यहाँ हाम्रो जस्तै यहाँ टी एट आएको भए हाम्रो के हुन्थ्यो होला भन्नु त? यहाँनिर जस्तै अब जेनरल टर्ममा जाने नि त, अब मिडल टर्मको लागि त जेनरल टर्म जानुभयो। जेनरल टर्मको फर्मुला के अरे? R plus one C n comma r A n minus r एक्सको power are होइन, बीको पावर होला मादरचित, बीको पावर are चाहिँ होला फर्मुला। यही हो नि फर्मुला, फेरि गलतै बिग्रिन्छ नि फर्मुला हेर्छु फेरि जाँठोलाई होइन आइज भनेको फेरि ल्याङ्की ल्याङ आउँछ हौ। ए ठिकै छ हेर ल, जस्तै यहाँ टी एट थियो भने चाहिँ आरको ठाउँमा कति हुन्थ्यो भन त? सुटुक्क हेरेर टिआर प्लस वान, यहाँ आठ थियो भने आरको ठाउँमा कति लेख्थेँ म? आरमा कति थप्दा आठ हुन्छ? सेभेन प्लस वान। अथवा यो सम्झाउ न, यो आठ चाहिँ यहाँ आएर चाहिँ घट्छ क्या आरको भेल्युमा आएर चाहिँ। अब हाम्रो पनि हेर त त्यहाँ टी हाम्रो को छ जम्मा टर्म एन प्लस वान, आरमा आएर त घट्छ, कसरी घट्छ? N plus one minus one, बुझ्यौ नि? टी इलेभेन भएको भए टिआर प्लस वान के हुन्थ्यो? यो यस्तो भएको होइन त, इलेभेन एक लेभल घट्नु भनेको इलेभेन माइनस वान अनि प्लस वान होइन त है, यस्तो होइन त। अनि टेन प्लस वान हो नि डाइरेक्ट चाहिँ। टी फोर्टिन भनेको यो आरमा आएर के हुन्थ्यो? टी थर्टिन प्लस वान, यी होइन त। माथिको टर्म चाहिँ के हुँदो रहेछ? आएर घट्दो रहेछ। अब त्यो हाम्रो टर्म एन प्लस वान थियो, यहाँ आएर कति घट्यो? माइनस वान, को चाहिँ सेम हुन्छ? प्लस वान, बुझ्यौ नि? यो आर मात्रको कुरोकानी हो नि, बुझ्यौ नि? यो सबै गोलो के हो अहिले? आर हो, किनकि यताको टर्म यता आएर घट्छ। माथि एट थियो भने यहाँ सेभेन हुन्थ्यो होइन। धेरै बुझायो भने पनि बुझिँदैन, फेरि गाँड मस्किन्छ। एन कति छ हाम्रो हेर त माथि टु एन छ। अब आर एकछिन छाडिदियो है, यहाँ निस्किन आँटिहाल्यो। एन भनेको कति छ? Two n minus r. B भनेको कति छ भन त? एक्स, एक्सको पावर are, आरको भेल्यु आउन आँट्यो। प्लस वान र माइनस वान काट्यो कति हुने भयो? एन प्लस वान। भनेपछि यो त के को भेल्यु हो भन त? आरको ठाउँमा छ कि छैन भने त? यी TR plus one TN plus one compare गर्दा नि हुन्छ र एनको भेल्यु को रहेछ सिधा माथि यो र यो त सकिहाल्छ नि, यसरी बुझ्दा नि हुन्छ, बुझ्यौ? जस्तै R plus one is equal to n plus one comparing गर, यो वान र वान त काटिन्छ, कति हुन्छ भनेपछि are is equal to को लेख्न पायो? एन। भनेपछि हाम्रो आरको भेल्यु को रहेछ? एन। जसरी बुझ्दा नि हुन्छ। आर भनेको कति रहेछ? N, A two n minus r पनि एन, एक्सको पावर एन, यसको अट्दै नै। जस्तै TN plus one is equal to यो कम्बिनेसन लगाउँदा के हुन्छ? टु एन, यो चाहिँ मैले बुझाइनँ होला, अब बुझ्छु होला। कति हुन्छ? Two n minus n factorial, n factorial, अनि यिनीहरू त के छ? टु एनमा एन घटे कति हो यो? ए भनेको कति छ हौ? हे तेरि, ए को नि त भेल्यु छ नि। ए भनेको कति हो? वानको power two n minus n भनेको एन, एक्सको पावर एन। हाम्रो प्रुफ गर्नेमा एक्सको पावर एन छँदैछ, त्यही भएर यसलाई चलाउनु हुँदैन। अब ल, अब यो लगाएको है फर्मुला, बाई चान्स आएन भने n factorial by n n minus one factorial, लौडा मेरो लौडा एन, अनि कति हुन्छ? N minus r factorial r factorial होइन। ल अब के हुन्छ फ्याक्टोरियल गर्दा? Two n, two n minus one, two n minus two, यो त घट्दै जान्छ नि त होइन। Two n minus three, ल टु एन माइनस फोर, यो पनि लेख्थेँ dot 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 six five four three two। यो कसरी आयो भनिदियो होला पखाइ बुझाउँछु म। वान मात्रलाई नलेखेको चाहिँ एक्सको पावर एन, टु एनमा एन घटे एन फ्याक्टोरियल एन फ्याक्टोरियल छ हैन। अब म यो 3 4 3 2 1 कसरी आयो यसरी आएको क्या। जस्तै 4 फ्याक्टोरियल हान्दा त कति आउँछ, यो भनेको घट्दै घट्दै कहाँ पुग्ने हो, 1 को बाटोमा हिँड्ने हो नि हैन। 100 फ्याक्टोरियल हान्दा त कति पुग्ने हो यो, 100 इन्टु 99 इन्टु हुँदै हुँदै यो 3 4 2 1 आउने हो कि हैन। यहाँ फ्याक्टोरियल लाग्यो कि त्यो पुग्ने चाहिँ यही बाटो हो क्या, घट्दै घट्दै 4 3 2 1 मै जान्छ, बुझ्यौ नि। जतिसुकै होस्, हजारौँ फ्याक्टोरियल होस्, करोडको फ्याक्टोरियल होस्, यो पुग्दै कहाँ नै पुग्ने हो, 4 इन्टु 3 इन्टु 2 हुने नै बाटो, बुझ्यौ नि। यही हो नि त प्रोसेस त। हजारबाट घट्दै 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 100 पुग्ला, 50 पुग्ला, 25 पुग्ला, 10 पुग्ला, 15 पुग्ला, अनि 5 पुग्ला, अनि 4 पुग्ला, 3 पुग्ला, त्यही होइन हो। त्यही भएर यो लेखेको, बुझ्यौ, यो लेखेको। अब एन फ्याक्टोरियल कति हुन्छ भन त, 2n 2n minus 1, यहाँबाट 2 कमन तानिदिइराख, अहिले कति सजिलो हुन्छ, कति हुन्छ एन माइनस 1, यहाँ 2 कमन तान, ए मुजी कहाँ तानिन्छ यहाँ त, 2n minus बिजोडीमा तान्ने न, एन माइनस कति हुन्छ 2, यहाँ 2 कमन आएको ल, प्लस ड 6, यो किन 6 लेखेको भन्ने अहिले बुझ्छु, एक्सको पावर एन, त्यसपछि मुनि एन फ्याक्टोरियललाई लेखा त कति हुन्छ एन एन माइनस 1, मात्र कस्तो लेख न n minus 2 n minus 3 n minus 4, यो पनि पुग्ने कहाँ हो भने त ड ड ड ड ड 3 2 1 यही हो नि त होइन पुग्ने। अनि को उब्रिरहेको छ एउटा यो एन फ्याक्टोरियल होइन। र हाम्रो एन्सरको को को मिल्यो, एन फ्याक्टोरियल पनि आयो, एक्सको पावर एन पनि आयो होइन। यसलाई र यसलाई चलाउनु हुँदैन, अब यहाँ काटिदियो, एन र एन काटियो, यो एन माइनस 1 र एन माइनस 1 काटियो, n minus 2 n minus 2 काटियो। ल यिनीहरू नलेख्दा पनि हुन्छ ल, यिनीहरू चाहिँ अब n minus 3 n minus 4 n minus 10 n minus 11 100 जति नै हुन्छ नि, मैले नलेख्दा पनि हुन्छ ल। अब मैले लेख्थेँ नि यिनीहरूलाई, यतिमै समय लेख्थ्यौँ न नलेख्यौँ, यो काट्नको लागि भनेर मैले यस्तो दिइरहेको थिएँ क्या। जस्तै यो काटिन्थ्यो कि काटिँदैन थियो भने त एन माइनस 4 काटिन्थ्यो नि, यहाँ आउँछ नि त स्टेप बिस्तारै, नलेखेको भए त 2 एन माइनस 3 आयो, 2 एन माइनस 4 आउँछ, 6 आउँछ, 8 आउँछ, यो केही हुँदैन, लेख्दा पनि हुन्छ। 3 2 जा कति हुन्छ 6, 2 2 जा 4, यति नै हो नि त। माथि को को बच्यो हेर त, एन बच्यो, 2 एन माइनस 1, माथिका जोडी सबै काटियो हेर त, त्यहाँ 3 एन 2 बच्यो, यहाँ पनि 2 बचेछ, सबैतिर 2 बच्यो। मुजी 2 चाहिँ किन काटेको लौडे भोसडी, एन र एन पो काट्यो त। ल यहाँनिर 2 काटेको होइन ल, 2 प्लस ड 2 5 2 सबैमा 2 नै मात्र आएर सक्यो, 3 2 1 ड ड ड सबैतिर 2 नै 2 आएको छ। मुनि कति छ एउटा चाहिँ एन फ्याक्टोरियल नै आएर, अब यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2, यहाँ भित्र बिचमा पनि 2 छन् कि छैन होला भने त कति छन् झन् हेर, 2 कति आयो यहाँ, 1 2 3 4 5 6, ल 2 को पावर 6 जस्तो भयो नि होइन यो सबै गरी। तर यहाँभित्र यो टिक टिक लागेको ठाउँमा कति होला त, लाखौँ होला नि त। भनेपछि यो सबै लेख्न सकिँदैन, यसलाई के लेख्न पायो, एन लेख्न पायो। ल कति रहेछ सबै गरी 2, बुझ्यौ नि होइन। जस्तै यहाँ 6वटा 2 छ भने 2 को पावर कति हो 6, तर यो डट ड छ नि यो जुन यो भित्र धेरै 2 छन्, कति छन् छन् हरामखोरहरू लुकेर डेटिङ गर्दैछन्। यहाँ अट्दैन 2 को पावर एन। ल अब को को बच्चा लेख त, एन छँदैछ, 2 एन माइनस 1 कत्रो ब्राकेट दिएको हो, 2 एन माइनस 3 ड ड ड 5 3 1, यो 2 त गइसक्यो नि। मुनि यहाँको चाहिँ एक्सको power n by n factorial त्यही मुनिको ल नअट्ने भएर हरामखोर। 2 एन एन्सर सक्यो क्या हो, मिलिसक्यो क्या हो झन्डैले। यहाँ माथि रही यतिले हुन्छ 1 3 5, ए सकिने आँटो। ल म मुजीलाई त चुसाउनै पर्ने हो, यो एन अघि काटिसकिरहेको छ, कस्तो लौडे हो म। यसलाई उल्ट्याइदियो त, यसलाई उल्ट्यायो भने कति हुन्छ 1 3 5 ड ड ड ड ड, यसलाई नै उल्ट्यायो त 2 एन माइनस 3 अनि 2 एन माइनस 1, यो 2 एन माइनस 3 नलेख्दा पनि हुन्छ ल। अनि हाम्रो यता कति छ भने त एक्सको power n by n factorial. के के आयो त हाम्रो प्रुफ त भइसक्यो यहाँ रे। खै म मिलाएर लेख्छु, कहाँ गएर मिलाएर पो लेख्नु फेरि। हाम्रो के के आयो भने नि कुरोकानी 2 को पावर एन आयो, अनि यसलाई नलेखौँ न 1 3 5, त्यसलाई उल्ट्याएर लेखेको है, 1 3 5लाई नझुक्याउने, 2 एन माइनस 3 नलेख्दा नि हुन्छ प्रुफ गर्नलाई, त्यो नलेख्थेँ मैले। मुनि कति छ एन फ्याक्टोरियल, यहाँ कति छ 2 को पावर एन, यहाँ कति छ एक्सको पावर एन। के हो यो प्रुफ। ल भयो, यो कति साल भने 81 सालको क्वेसन रहेछ। यो बुझ्यो होला, मिडल टर्मको केही बुझेन भने अघिल्लो भिडियोहरू हेर अनि मात्र बुझ्छौ।
बुझाउन चाहिँ खोजेको हो र यति नै हो।